कोसीको चाहिँ गर्नु अनि भरे त्यसमै जोड्नु नि ब्याक गरेर।
ए हुन्छ हुन्छ जी हजुर, हस् धन्यवाद। यो संस्कार होइन, यो परम्परा होइन, यो संस्कृति होइन, एउटा दृष्टिकोणले यो प्राचीन विज्ञान हो। यसभित्र यो ऊर्जासँग सम्बन्धित छ।
केरा नभएको
त्यसो हुनाले यो वेब साइन्स हो। यसको सिस्टम भनेको फिजिक्स साइन्स होइन, यो मेटाफिजिक्स सिस्टमले हेर्नुपर्छ यसलाई।
अब पात के को ल्याउँछ? ऊ त भाइले पिपलको पात टिपेर ल्यायो भन्ने बेला कसैलाई को छ दर?
त्यो दृष्टिकोणले हेर्दाखेरि बुझिन्छ।
बरु त भाइ
फिजिक्स सिस्टमले हेरियो भने यसलाई बुझिन्न। त्यसो हुनाले यो एक प्रकारको
ए अब त उडाउँदैन ल फुपू, अलि एउटा एउटा हाल्नुहोस् न,
फिजिक्स साइन्स भनेको यहाँलाई धेरैलाई मभन्दा विज्ञ हुनुहुन्छ, यहाँलाई पनि थाहा होला, अथवा मैले छोटकरीमा भन्छु, कुनै पनि किसिमको प्रभावहरू, वस्तुगत प्रभावहरू जस्तै प्रभाव पार्छन्, तर यसको वस्तुगत तथ्य र प्रमाण भेटिँदैन।
खेदाउनुहोस् है भाइ।
त्यसो भएको कारणले फिजिक्स साइन्समा न यसलाई कुनै ल्याब गर्न सकिन्छ, न ल्याब टेस्ट गर्न सकिन्छ, न कुनै आधारहरू प्रमाणहरू न पुष्टि गर्न मिल्ने आधारहरू हुन्छ।
भाइ अलिकति पात ल्याउने बेला भयो, के के पात लगाइदिउँ? ऊ त खिर्राको हुन्छ, पुग्छ नाच्दैन, म बनाउँछु,
जस्तो हावा हुँदैन, हावा चलिरहेको हुन्छ, हावा देखिएन भन्ने हुँदैन भन्न मिल्दैन, कुनै बासनाहरू हुँदैन भनेर के अरे भन्न
नाच्दैन पुग्छ। ऊ त एकजना खिरा लिएर आऊ त। अँ
ए लम्बा लम्बा पात क्या
मिल्दैन। त्यो अनुभव र अनुभूतबाट प्राप्त गर्ने ऊर्जा हो।
त खिर्रा आयो। 4 5
त्यस्तै नै यो पनि एक प्रकारको यो स्पिरिचुअलिटी साइन्स मेटाफिजिक्स सिस्टमले यो चलेको हुन्छ।
16 पिस भएछ। अब 2 पिसलाई एकजना ल्याउन पुगिहाल्छ ल। ए आएछ बल्लैले
यो प्राचीन विज्ञान हो। अहिले भौतिक विज्ञानको बढी नै चर्चा परिचर्चा हुँदै रहँदाखेरि यो पनि एक प्रकारको मानिसको जन र जीविका सम्बन्धित सवालमा अत्यन्तै नै महत्त्वपूर्ण हुन्छ।
अर्को एउटा।
यो एकजना व्यक्तिले पत्ता लगाएको, एकजना व्यक्तिको अनुभूत र अनुभवभित्र यो केन्द्रीकृत रहेको अहिलेसम्म प्राचीन इतिहासहरूलाई हेर्दा पनि त्यो प्रश्न देखिन्छ। त्यसो भए कारणले यी मान्छेहरूले कसैले कुनै पनि ठग गरे, ढाँट गरे, छल गरे, त्यो उहाँहरूको कुरा हो।
ए
तर यसमा खासै त्यत्रो धेरै ढाँट्नुपर्ने छल्नुपर्ने अवस्था रहँदैन। आज हामीले यी मानिसको भौतिक विज्ञानको मान्छेलाई बुझ्ने ढङ्गले बोल्दाखेरि यो आज शनिबारको दिन जलमा राखेर मध्ये 12 बजी सूर्य किरण 90 डिग्रीमा राखेर यो शरीरको मान्छेको शरीर पानीमा राखेर जलमा राखेर र उहाँहरूको छाया शरीरमै छाया पनि शरीरको छाया पनि पानीमै राखेर यसमा एक प्रकारको ऊर्जालाई के अरे परिवर्तन गरिन्छ, रूपान्तरण गरिन्छ।
बढी बढी गरी क्या धेरै चाहिँदैन कि ला, यो त गयो त, भयो छोडिदियो, यसले चलाउँछु ल। हँ नलगाउ न अनि
त्यो ऊर्जाको कारणले मान्छेलाई फिजिकल्ली एन्ड मेन्टालिटी दुइटै शारीरिक मानसिक रूपमा यसले सहायता गर्ने काम गर्दछ।
कहाँ भइहाल। ओ यो चुडाउनु पर्छ हौ,
यो प्राचीन विज्ञान हो, यो हामीले मात्रै गरेको होइन। यो संसारभरि आजभन्दा 410 वर्ष 415 वर्ष अगाडि जर्मन र रुसले धेरै अभ्यास गरेको जापानहरूले देखिन्छ।
भयो पुग्छ होला सन्जु,
र यो बुद्धकालीन अवस्थामा हजरत मोहम्मद मुस्लिम धर्मको धर्मगुरु र भगवान गौतम बुद्ध लगभग उहाँहरूको इतिहास हेर्दा कसैको 2600 वर्षको अवस्था देखिन्छ, कसैको 1500-1600 वर्ष अगाडि देखिन्छ, कसैको क्रिस्चियन धर्मका के अरे धर्मगुरु उहाँको 2100 वर्ष अगाडि देखिन्छ।
फाल्नु पऱ्यो। ए हो,
यी हरेक कालखण्डमा एकजना व्यक्तिले अध्ययन गरेर अभ्यास गरेर उनीहरूले प्राप्त गरेका अनुभवलाई आज समाजमा यही कुरालाई समाजले हामीले प्रयोजन प्रयोगात्मक विधिमा ल्याइरहेका छौँ।
यसले आँखामा भेट्यो भने त पाकेर त बर्बाद बनाउँछ।
यसैलाई कसैले सकारात्मक रूपमा
के भाइ छोडिदेऊ होस्, फालिदेऊ।
सोच्नुहोला, कसैले कसैले नकारात्मक रूपमा सोच्नुहुन्छ।
भयो भाइ पुग्यो त।
सोच र विचार भावनाहरू बुद्धि तर्कहरू मानिसको फरक फरक भएको कारणले गर्दाखेरि यही हो भन्न तपाईँ हामीले पनि दाबी गर्न मिल्दैन।
यहाँ छँदैछ नि अर्को,
तपाईँ हामीलाई यो आध्यात्मिक अध्ययनको विषयमा, रिसर्चको विषयमा हामीले गरेको त यो केही पनि होइन, सामान्य विधि हो। योभन्दा धेरै नै महत्त्वपूर्ण विषयहरू अध्ययन गर्ने चाइनाको ताओवाद गुरु लाओत्सु, रुसको मिकाओत्सु, जापानका वङजन जस्ता महान भिक्षुहरू मेलारेपा, के अरे कोदालिपा, नारोपा, तिलोपा जस्ता महान भिक्षुहरू, महान विद्वानहरू त्यति बेलाका मुक्त आत्मा पुरुषहरू हुनुहुन्थ्यो।
त्यहाँ छ होला फुपू, हालिदिनु न त्यहाँ मिलाउनु पुग्छ। 18 भाइ
आज इतिहासमा देख्न पाइन्छ। यही सन्दर्भमा यो चाहिँ एउटा अगरतन्त्र हो, अगरतन्त्र भन्छ यसलाई। यो चाहिँ एक प्रकारको विधि विज्ञान हो। यो तन्त्र एउटा विधि विज्ञान हो, मन्त्र ऊर्जा विज्ञान हो। यो कम्बाइन एन्ड कम्बिनेसन लेभलमा गएर commanding capacity equal to value भन्ने थ्योरीमा जान्छ। त्यसो भएको कारणले गर्दा मान्छेलाई भोजनले मात्रै हुँदैन, पानीले मात्रै पनि हुँदैन, हावाले मात्रै पनि हुँदैन, अग्निले मात्रै हुँदैन। यो शरीरको पञ्चतत्वसँग मिल्ने भएको कारणले आज यहाँ पाँचवटा दियो, पाँचवटा कलश राख्नुको अर्थ चाहिँ वास्तविक विज्ञान यो हो। र यहाँ नौ ग्रह भनिन्छ। यो ऊर्जा हो एक प्रकारको।
आएन?
मान्छेले भौतिक रूपमा पृथ्वीलाई, आकाशलाई, के अरे पृथ्वीलाई, चन्द्रमालाई, मङ्गललाई, बुधलाई, शुक्रलाई, बृहस्पतिलाई इङ्गित गरिएको हुन्छ।
कति पिस बनायो? अब चाहिँ पुग्यो हो?
र यो सँगसँगै दुईटा राहु र केतु भनेर अस्ट्रोलोजिक साइन्समा व्याख्या गरिएको छ।
ए ल पुग्छ, एउटा बेसी नै होस्, अहिले पुगेन भने अप्ठ्यारो हुन्छ कि फेरि।
जुन राहु र केतु भनेको कुनै अवस्थामा भौतिक रूप थियो, जीवित थिए र यिनीलाई शिर छेदन गरेर दुईटा बनाएर पेट र टाउको छुट्याएको र यसको पनि ग्रह दोष फल यिनका पनि ऊर्जा छ र यसलाई पनि मान्ने प्रचलन छ अस्ट्रोलोजिक साइन्समा।
हजुर। आया मेरो त ढाड दुखेको छ यार। उठौँ न उठौँ, कुदौँ, यहाँ फाइट खेलौँ भनेर झन् चौरीमा ल्याइदिएको।
त्यसो भएको कारणले यिनै भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान, ऊर्जा विज्ञान भनौँ, biology, chemistry, spirituality, psychology, physiology, part of body, disease, medicine, प्लान्टसँग सबैसँग यो वेब चाहिँ रिलेटेड हुन्छ।
साथी त बसी पो रहन्छ त हौ।
त्यही भएको कारणले गर्दाखेरि हामीले गरेको अभ्यासै हो। धन्यवाद। चाहिँ सकियो दिए भाइ?
एकदमै राम्रो राम्रो कुराहरू
होइन,
हामीले गरिरहेको कुराहरू धेरै मानिसहरूलाई थाहा छैन किनभने ज्ञानै छैन भनेपछि होइन, उहाँले बुझेकै छैन भनेपछि आश्चर्य त लाग्छ नि।
हजुर, एकदम एकदम। त्यही भएको कारणले यहाँले बोल्दै हुनुहुन्छ, त्यही भएको कारणले मैले त्यत्रो धेरै यो विज्ञापन गर्न अथवा यहाँलाई अन्य अर्थ नलिनुहोस् प्लिज। यसमा मेरो आफ्नो बोली मैले फिर्ता लिएँ, क्षमा याचना चाहन्छु। के छ भने मान्छेले नबुझेको विषयवस्तु भएको कारणले मैले त्यत्रो धेरै यसमा मिडियाबाजी गर्ने, फोकस गर्ने मैले सोच पनि बनाइनँ। मेरो यो तपोभूमि यही क्षेत्र हो। म 6 वर्ष लगभग यो समयमा बिताएको छु, रात दिन बिताएको छु। मेरो 28-30 वर्ष भइसक्यो ह्युमन रिसर्च गरेको। मैले 77 जिल्लामा
एउटा बोता थियो,
3टादेखि 35वटासम्म गाविसको बिरामी हेरेको छु होला। अहिलेको मेरो डाटामा 7 लाख जति बिरामी हेरेको होला।
आँप छ है सन्जु, आँप त चलाएकै रहन्छ है।
त्यो मध्येमा अहिलेसम्मको सबै प्रकारको रोगको विषयमा अध्ययन गरेको छु।
कति भयो भाइ? यसो गर न लाटु,
तपाईँ हामीले गर्न सबै प्रकारको रोगहरूलाई हेरेका छौँ।
कहाँ पुर्याइदिउँ?
ती मध्येमा त्यसको कन्डिसनल पोइन्ट हुन्छ, लेभल हुन्छ, कुन लेभलसम्मको शरीरले धान्न सक्छ भन्दाखेरि जसले औषधि निल्न सक्छ, जसको पाचन प्रणाली बलियो हुन्छ, त्यो मान्छेलाई चाँडो उपचार लागेको म देखेको छु। त्यसैले गर्दा यो अदृश्य शक्ति हो एक प्रकारको, हामीले प्रयोग गर्ने एउटा दृश्य शक्ति हो। त्यसैले गर्दा ऊर्जा विज्ञान र हाम्रो विधि विज्ञान र औषधि विज्ञान यो तिनवटा विज्ञानसँग सम्बन्धित छ।
कति भइसक्यो अहिले त, कति ठिक हो खुट्टा नसा
त्यही भएको कारणले गर्दाखेरि यो विषयमा त्यत्रो धेरै म बोल्न चाहदिनँ, भन्न चाहदिनँ, किनभने मैले बुझाउन सक्ने यो समाजलाई अझै पनि म क्षमतावान भएको म जस्तो देख्दिनँ।
नसा खुम्चेको हो कि नसा केही भएको भएको? उसको युरिक एसिड हल्का देखाएको के भाइ?
त्यही भएको कारणले मैले नबोलेको। धन्यवाद। ल निकाल्छु भरे यसको विषयमा तपाईँलाई जिज्ञासा प्रश्न तयार गर्नुहोस् है, प्रश्न तयार गर्नुहोस्, तपाईँलाई सहजता हुन्छ।
हस्, राख्नु। त्यसोमा।